जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
यो सब के हो गौरी? मैले यो के देख्दैछु?
मलाई किन बचाउनु भएको देव? म मर्न चाहन्छु, मलाई मर्न दिनुस्।
अपराध पनि कति गर्न सकेको होला त्यसले।
गौरीले प्रेमसँग माया लागेको, उसले सजाय पाई।
भयो देव, छोडिदिनुस्, केही फाइदा छैन। बरु मेरो कारणले तपाईलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, छोडिदिनुस्।
प्रेमले धोका दिएपछि यतातिर हो कि क्या हो बसाइ सराई?
प्रेम, तिमी साँच्चै बदलेछौ।
मलाई कसैको बारेमा केही पनि नसुनाउनुहोस्, मलाई सुन्नु छैन। अनि अर्को कुरा, मलाई सबै कुरा थाहा भइसक्यो। यो गाउँमा को कस्तो छ, कसको व्यवहार कस्तो छ, सबै थाहा पाइसके।
र देव बाबु, मैले जे जे गरेँ त्यसमा मलाई कुनै पनि पछुतो छैन। यदि तिमीलाई यो अपराध हो, पाप हो भन्ने लाग्छ भने जाऊ, जे जे गर्न मन लाग्छ गर।
यो चोटले केही असर गर्दैन। जब मनमा नै गहिरो चोट लागेको छ भने यो बाहिरी चोटले के असर गर्छ र?
हिँड्नुहोस्, घाउमा मलम लगाउनुहोस्।
तिनीहरूले मेरो कपालको एउटा रौँ पनि हल्लाउन सक्दैन। तिमी पनि अब हिम्मतिलो भएर बस। जति कमजोर भयो नि त्यति हेप्छन् तिनीहरूले।
ती पागलनीहरूले के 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 भनेर गाउँलेहरूलाई पनि भड्कायो होला।
एउटाले भड्कायो भनेर भड्किने कस्ता हुन् गाउँलेहरू पनि। बाबा, वास्तवमा यो गाउँ नै ठिक रहेनछ, यहाँका मान्छे ठिक छैन।
पापी हो त्यो, अपराधी हो त्यो।
आज पनि केही नै नभए जस्तो, केही थाहा नै नपाए जस्तो व्यवहार गर्यो। हामीसँग त केही सम्बन्धै छैन जस्तो गर्यो।
आज मलाई साह्रै नरमाइलो लागिरहेको छ, मनै विचलित भइरहेको छ।
के हो दाइ, भन्न।
मेरो घरबाट गइहाल। यो पूजा गर्ने समय हो, मलाई कसैले डिस्टर्ब गरेको मन पर्दैन।
तपाईँले कामै त्यस्तो गर्नु भएको छ, अनि हामी नआएर को आउने त?
के काम गरेँ मैले त्यस्तो?
के काम गरेँ भनेर सोध्नु त हामीलाई?
छोड भनेको, अरे छोड भने।
पुरै गाउँ घुमाउनु पर्छ।
पुरै गाउँ घुमाउनु पर्छ।
बाबा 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 के भयो? बाबा बाबा कसरी यस्तो भयो? बाबा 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 कसरी यस्तो भयो तपाईँलाई? पवित्रा के भयो बाबालाई? बाबा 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 बाबा
कस्तो सपना देखेँ, कतै यो सपना बेग्लामा त परिणत हुने होइन। त्यो देवले गौरीलाई साथ दिएर मसँग बदला लिने त होइन। होइन होइन, यो वासुदेवलाई कसैले पनि के गर्न सक्दैन। वासुदेव हुँ म, वासुदेव।
कृष्ण भाइ, तिमी मात्र आएको कि अरू गाउँलेहरू पनि आएका छन्?
म मात्रै आएको, अरू गाउँले किन आउनु पर्यो वासुदेव दाइ?
ए, तिमी मात्र आएको हो? अनि के भन्न आयो त?
ल तपाईँले नै बोलाउनु भएको होइन त, त्यही भएर आएको।
ए, साँच्चै मैले पो बोलाएँ क्यारे, म त कस्तो बिर्सेछु। आऊ आऊ बस। ए, एकछिन म मुढा लिएर आउँछु है। ल बस।
ल भन्नुहोस् दाइ, के भन्नु बोलाउनु भएको?
अब कृष्ण भाइ, तिमीलाई त थाहा छँदैछ, प्रेमको बिहे गर्न खोज्दैछु। अब जो पाए त्यो केटी बिहे गर्नु पनि त भएन। यो घरलाई बुझ्ने अनि प्रेमलाई बुझ्ने त्यस्तो केटी खोज्नु पर्यो।
प्रेमको लागि मैले केटी खोज्नुपर्छ र? तपाईँको धेरै ठाउँमा चिनजान छ होइन र वासुदेव दाइ?
मेरो चिनजान त धेरै ठाउँमा छ, तर अस्ति मैले तिम्रो सालीलाई देखेको थिएँ। साँच्चै तिनको बिहे भएको छ कि भएको छैन?
ए मेरो सालीको बिहे भएको छैन अहिलेसम्म।
त्यही कुरा गरौँ भनेर तिमीलाई बोलाएको। अब तिम्रो सालीसँग प्रेमको बिहे गरिदिनु पर्यो। कृष्ण भाइ, तिमीले यति वातावरण जसरी पनि मिलाउनु पर्यो।
हुन त दाइ आजकलको केटीहरूको चक्कर चलेको छ कि अरूसँग, फेरि प्रेमको पनि पहिले बिहे भइसक्यो हो।
कृष्ण भाइ, प्रेमको बिहे नै भएको छैन।
गौरीको सिउँदो रङ्ग्याएर बास माग्न हाम्रै घरमा आएको थियो। 2-3 दिनसम्म यही गाउँमा भौतारिँदै हिँडिरहेको थियो। कसरी बिहे भएको छैन भन्नुहुन्छ हौ दाइ प्रेमको?
अब उमेर पुगेका केटाकेटी सँगै बसे सँगै हाँसखेल गरे भन्दैमा बिहे भएको छ भन्न त मिल्दैन नि। तल्लो जातको केटीसँग मेरो छोरोले बिहे गर्छ, नचाहिने कुरा।
वासुदेव दाई, यथार्थ कुरा तपाईँलाई नि थाहा छ, मलाई नि थाहा छ। अरूसँग ढाकछोप गरे जस्तो मसँग नगर्नुहोस्। सत्य कुरा यो हो, प्रेमको गौरीसँग बिहे भइसक्यो। समाजसँग परिवारसँग लडेर प्रेमले गौरीलाई आफ्नो बनाएको हो। प्रेमले गौरीलाई अहिले किन चिन्न छोड्यो यो कुरा रहस्य बनेको छ। प्रेमले गौरीलाई नचिनेको देखेर अचम्म लागिरहेछ। तर जे भए पनि प्रेमले गौरीलाई धेरै माया गरेको थियो। आफ्नो माया जसरी नै सफल बनाएकै थियो। तर अहिले उनीहरू छुट्नुमा तपाईँको हात त छैन, मलाई त तपाईँको हात छ जस्तो लागिरहेछ।
ल भयो कृष्ण भाइ, ठुला कुरा नगर। आफ्नो सालीसँग बिहेको कुरा गराउन सक्दिनँ भने सक्दिनँ भन न, यहाँ आएर ठुला ठुला कुरा नगर।
हेर्नुहोस् त, तपाईँले गलत गर्दै हुनुहुन्छ। प्रेमको खुसी ऊबाट खोसेर तपाईँले गलत गर्नुभयो। प्रेमले तपाईँलाई किन साथ दिइरहेछ मैले यो कुरा बुझ्न सकिनँ। तर एउटा कुरा याद गर्नुहोस्, साँचो माया गर्नेको अवश्य जित हुन्छ र उनीहरूको मिलन पनि भएरै छोड्छ।
ल कृष्ण भाइ, सल्लाह गर्न बोलाएको थिएँ, तिम्रो उपदेश सुन्न बोलाएको होइन। अब तिमी जान सक्छौ।
जान्छु दाइ, तर तपाईँ एक दिन पछुताउनु हुनेछ। यति कुरा चाहिँ सधैँ याद राख्नु।
मेरै घरमा आएर मैलाई अर्ती उपदेश दिँदो रहेछ। यसकी काहीँ नबिकेकी साली मेरो छोरालाई सुहाउन त सुहाउँदिने, बडो फुर्ती लाउँदो रहेछ गधा।
त्यति काम चाहिँ गरिदेऊ है। अब जसले जस्तो कर्म गर्यो त्यसको फल त भोग्नै पर्यो। कुरो बुझ्यौ नि? ए ल ल, पछि कुरा गर्छु है त।
दाइ, कसलाई के काम हराउँदैछस्?
त्यस्तो केही होइन बहिनी।
हेर दाइ, गौरीको लागि अझै पनि गलत कदम चाल्दैछस् भने गलत गर्दैछस्। यदि यो कुरा आमाले थाहा पाउनुभयो भने के सोच्नुहुन्छ?
गौरीको लागि होइन, अन्यायको विरुद्ध कदम चाल्दैछु। गौरीको लागि मात्रै होइन, गौरीको ठाउँमा अरू जो भए पनि उसको लागि पनि मैले सहयोग गर्थेँ। रह्यो कुरा आमाले थाहा पाउने, अझै पनि आमा केही समय गाउँ आउनुहुन्न। आमालाई खबर कसले गर्छ र? गरे पनि तैँले खबर गर्ने हो, त चुप्प लाएर बस्न। तेरो दाइले कहिले पनि गलत गर्दैन, त ढुक्क हो।
सबै कुरा ठिक हो दाइ, तर गौरीको लागि धेरै नसोच। यदि गौरीको बारेमा धेरै सोचिस् भने पीडा हुने तँलाई नै हो।
गौरीको बारेमा त्यस्तो केही पनि सोचेको छैन।
बरु सुन्न, जान छिटो गरेर खाना बना, खाना खाएर म बाहिर निस्किनु छ।
ल ल, म बनाइहाल्छु।
अहिले गौरीलाई मेरो सहाराको आवश्यकता छ। गौरी भित्रभित्रै टुटिसकेकी रहेछ। यो बेलामा मैले उसलाई साथ दिनै पर्छ। ममा कुनै पनि स्वार्थ छैन। म निस्वार्थ रूपमा गौरीलाई साथ दिन चाहन्छु। साथ दिनको लागि सबैभन्दा पहिले गौरीलाई चोट दिनेलाई सजाय दिनै पर्छ।
के हो केटा हो, गौरी त देवसँगै ठिकिसक्यो अरे। प्रेमले छोडेपछि देवले चाहन्छ मान थाल्यो कि क्या हो?
खै यार, सबैको नजर गौरीतिरै हुन्छ। भाग्यमानी रहेछ गौरी, एउटाले छोडे पनि अर्को आइहाल्छ साथ दिने।
मलाई अचम्म लागेको कुरा चाहिँ दलित भन्छन्, छुनु हुँदैन भन्छन्, तर केटी चाहिँ तल्लै जातको घुमाइरहेछन्।
राम्री केटी भए भइहाल्यो नि, जातले के गर्छ र? फेरि बिहे गर्ने हुन् र केही समय घुमाउने हुन्, त्यसपछि छोडिदिन्छन्, जसरी प्रेमले छोडिदियो।
प्रेमले छोड्ला भने त मैले सपनामा पनि सोचेको थिइनँ। अमर प्रेम जोडी मुना मदन जस्तै होला जस्तो लागेको थियो प्रेम र गौरीको जोडी।
मैले त 1% पनि सोचेको थिएन मुना मदनको जस्तो हुन्छ भनेर। प्रेम कति बाटो छ भन्ने कुरा त मलाई पहिलादेखि नै थाहा छ। पहिला पनि एउटा केटीलाई छोडेको थियो प्रेमले। केटीले मरिहत्ते गरेकी थिए, केही समय घुमायो, त्यसपछि छोडिदियो।
त्यो पहिलाको त एक कुरो लभ थियो, केटीले मन पराउँथे, प्रेमले मन पराउँदैन थियो। तर बाहिर हल्ला चाहिँ दुवैजनाको लभ परेको थियो भनेर चलेको थियो।
केटा हो, अर्काको लभको के कुरा गर्नु, आफ्नो लभ पर्ने कहिले हो? उनी केटीले फुटेको आँखाले हेर्दैनन्।
आफ्नो पनि उही हो पारा।
जे भए पनि हार चाहिँ मान्नु हुँदैन है केटा हो।
हार मान्ने त कुरै भएन नि नरेन्द्र, कि कसो?
त्यो त हो।
गौरी, आज त आफै हैसिया र नाम्लो बोकेर हिँडेछौ त।
आमालाई अलि सन्चो छैन, त्यही भएर आफै घाँस काट्न जान लागि।
के भएर काकीलाई? पक्कै पनि तनाव लिएर बिरामी हुनुभएको होला।
सायद त्यही भएर होला।
तिमीले पनि धेरै दुःख पायौ है। तिम्रो कारणले आमा र भाइले पनि धेरै दुःख पाउनुभयो। हुन त तिमीले पनि पहिल्यै सोच्नुपर्ने यस्तो कुरा सोचिनौ। तिमी जान्ने भएर आफूभन्दा ठुलो जातिसँग माया प्रेम गर्न लाग्यौ। त्यसको सजाय तिमीले पनि पायौ, तिम्रो परिवारले पनि पायो।
दिदी, किन यस्तो सोच्नुहुन्छ तपाईँ? तपाईँले त मैले चालेको कदममा साथ दिनुपर्ने होइन र? तपाईँको पनि त माथिल्लो जातको केटासँग माया प्रेम बसेको थियो। सारा समाजको विरुद्धमा गएर तपाईँले बिहे पनि गर्नुभयो। बिहेपछि तपाईँले कति धेरै यातना भोग्नुभयो। अन्तिममा तपाईँलाई घरबाट निकालिदिए। अहिले तपाईँ एक्लो जीवन बिताइरहनु भएको छ। तपाईँको श्रीमानले पनि घर परिवारको विरुद्धमा बोल्ने हिम्मत गरेन, त्यही भएर तपाईँलाई छोडिदिए।
हो, त्यही भएर जुन पीडा मैले भोगिरहेको छु त्यो तिमीले भोग्न नपरोस् भन्ने मैले पनि चाहेको। त्यही भएर तिमीलाई पहिला पनि कति सम्झाएको हो, तिमीले मानिनौ। त्यही भएर आज त्यसको नतिजा भोग्न पर्यो कि परेन?
खै दिदी, विश्वास कहाँ गएर टुट्छ थाहा नै हुँदैन रहेछ। तर मैले बुझिसकेँ तपाईँहरूले किन सम्झाउनु भयो, के को लागि सम्झाउनु भयो, मैले सबै बुझिसकेँ।
अब बुझेर के काम? प्रेमसँग बिहे गर्यो, अहिले अलपत्र परेकी छेउ, घरको न घातकी भएकी छेउ।
यस्तै रहेछ दिदी भाग्य, अब के गर्नु? भाग्यमा लेखेको भन्दा धेरै खोजेर नपाइँदो रहेछ। ल दिदी, जान्छु।
ल ल, आफ्नो पनि ख्याल राख अनि आमाको पनि ख्याल राख है। बिचरा, यसको भाग्य पनि मेरो जस्तै रहेछ। हामी दलितको भाग्यमा त कहाँ खुसी लेखेको हुन्छ र।
छोरी, म सिराने घरे काकाको घरमा पुगेर आउँछु, तिमी यताउता कहीँ नजानु, यहीँ बसिरहनु है।
कतै तपाईँ नभएको बेला ती दलितहरू तमासा गर्न आउने हुन् कि?
दाइ घरमै छ त। अब त प्रेमले पनि ती दलितहरूको विरुद्धमै बोल्छ। तमासा गर्न आयो भने प्रेमले ठिक पारेर पठाउँछ, तिमी चिन्ता नगर।
दाइलाई सम्झाएर त हिँड्नुभयो नि कतै नजा भनेर।
भनेको छु, त्यसैको लागि त केटी हेर्न जान लागेको। अस्ति सिरान घरे काकाकोमा कुरा राखेको थिएँ, आज त्यही भएर सल्लाह गर्न बोलाएका छन्। गएर आइहाल्छु, धेरै समय लाग्दैन।
हुन्छ बाबा।
ल,
वासुदेव दाई, अझै रिस शान्त भएको छैन?
अब जतिखेर पनि रिस उठिरहने मान्छे हुँ क्या हो म? समय अनुसार परिस्थिति अनुसार जसलाई पनि रिस उठिहाल्छ नि। अनि के तिमीलाई रिस उठ्दैन मङ्गली?
रिस त उठ्छ, तर कहिलेकाहीँ तपाईँलाई जस्तो मान्छे मार्ने रिस चाहिँ उठ्दैन।
परी आयो भने मान्छे मार्न पनि पछि हट्दिनँ। अस्ति त म त्यो गौरीलाई मारि नै दिन्थेँ, तिमीले रोकेर हो, नत्र मेरो इज्जतमा हात हाल्न खोज्ने जो कोहीको पनि काल बन्न सक्छ यो वासुदेव। वासुदेव,
दाई, के सोच्नुभएको तपाईँले आफूले आफूलाई? अरूसँग नडरानी, कानुनसँग त डराउनुहोस्। मान्छे मार्नु पनि डर लाग्दैन, मान्छे मारेपछि त जेल जानुपर्छ, अनि जेल गएपछि सकिएन जिन्दगी।
इज्जत लिलाम भएर खुलेआम हिँड्नुभन्दा इज्जतका साथ जेलमा बस्न मन्जुर छ यो वासुदेवलाई।
जेल जाने रहर नगर्नुहोस् दाई, तपाईँको यही व्यवहार बढ्दै जाने हो भने त्यो दिन पनि धेरै टाढो छैन।
मङ्गली, आफ्नो औकातमा बस। के तैँले मलाई जेलको त्रास देखाए कि डर देखाए कि? जेल नेलसँग डराउने खालको मान्छे होइन यो वासुदेव।
ल ल वासुदेव दाई जानुहोस्, कहाँ जानु लाग्नु भएको हो? तपाईँसँग बोलेर कसले सक्छ र? तपाईँ कहिल्यै हार्नु नजान्ने, जे कुरामा पनि जित्नै पर्ने। तपाईँ जस्तो मान्छेसँग कसले बोल्न सक्छ र? तपाईँसँग बोल्न तपाईँकै टक्करको मान्छे आयो भने बल्ल सक्ला। हामीले त केही बोल्यो भने काँचै खाउँला जस्तो गर्नुहुन्छ।
जस्तालाई त्यस्तै गर्ने हो मैले। मेरो जो कोहीसँग न्यु खोज्ने बानी छैन। मसँग बोल्दा अलि विचार गरेर बोल्ने, बुझ्यौ?
यो दाइले ठिक पार्ने चाहिँ को होला? कसले ठिक पार्ला यिनलाई?
हेर त सावित्री, कतिसम्मका मेरो बहिनीसँग बिहे गर्नु पर्यो, मेरो बुढाले त हुँदैन भनिदिनु भएछ। गौरीसँग बिहे गरेर दुई दिनमै छोड्ने मान्छेले मेरो बहिनीलाई बिहे गरेर जिन्दगीभर राख्छ भनेर कसरी सोच्नु मैले?
अब आफ्नै जातकी केटी बिहे गरिदिएर घरमा आफ्नै जातकी बुहारी भित्र्याउने भन्ने सोचेका होलान् नि। तर ती पापीले जिन्दगीभर सुख त कहाँ पाउँछन् र? अर्कालाई रुवाउने मान्छेले आफू खुसी हुन्छु भनेर कहिले पनि नसोच्दा हुन्छ।
त्यो वासुदेव दाइले आफ्नो छोराको बिहे गर्न सक्छन् भने तिमी पनि आफ्नो छोरीको बिहे गर्दैनौ त्यो प्रेमको भन्दा पहिले। ती वासुदेव दाइले प्रेमको लागि केटी खोज्या खोज्दै छन्। अस्ति त्यो पार्वती दिदीको भदैनीसँग बिहेको कुरा पनि चलाएको रहेछन्, तर त्यो पार्वती दिदीको भदैनीले तथा नाम कुरा सुनाइदिछे। फेरि त्यो पार्वती दिदीको छोरीसँग कुरा चलाएछन्, तर छोरी चाहिँ मानिनछे। अहिले फेरि यताउति सबैतिर केटी खोज्दै हिँडेछन्, तर पाएको छैनन्। हुन त पाउन् पनि कसरी, गौरीसँग बिहे गरेर दुनियाँलाई थाहा छ। अब बिहे गरेर दुई दिनमै श्रीमती छोड्ने केटालाई कसले छोडिदिन्छ?
मेरी छोरीको चोखो माया नबुझ्ने त्यो पापीले त जिन्दगीभर सजाय भोग्नुपर्छ, जिन्दगीभर तडपिनुपर्छ। भोलि यस्तो दिन पनि आउँछ कि मेरी छोरीको खुट्टा ढोकेर मलाई माफ गर्दै गौरी भन्ने दिन पनि आउँछ। मेरो यति चित्त दुखेको छ कि, यति चित्त दुखेको छ कि मैले त्यसलाई मनदेखि नै सरापेकी छु। भन्छन् नि, मनदेखि सरापेको त अवश्य पनि लाग्छ।
त्यही त, चित्त पनि कति दुखाका दुखाका। गौरीलाई माया गरेर बिहे गरेर दुई दिनमै छोडिदिए, पछि फेरि मार्नै खोजेका थिए। त्यतिले नपुगेर त्यो बिचरा अर्जुनलाई झन्डैले मारेका। धन्न घर छोडेर गएछ, यहीँ बसिरहे भए त मारिदिइसक्थे होलान्।
आज हामी जुन डर त्रासमा बाँचिरहेका छौँ, जुन पीडा बोकेर रात दिन रोइरहेका छौँ, त्यो एक एक आँसुले पिरोल्नेछ तिनीहरूलाई। आज हामीलाई दलित भनेर हेला गरिरहेका छन्। एक दिन यस्तो आउनेछ कि तिनीहरू हामी दलितकै शरणमा पर्नुपर्नेछ।
खोइ मान्छे पनि कस्ता कस्ता, कुरै नबुझ्ने। गौरीलाई ससम्मान घरमा भित्राएको भए तिनीहरूको कति इज्जत बढ्थ्यो। सबैले कति बुझ्ने परिवार भनेर सम्मान गर्थे, तर गौरीलाई भित्राउँदा मान सम्मान इज्जत जान्छ भनेर छोडिदिए।
खोक्रो मान सम्मान इज्जतको आडम्बर ओढेर कति दिन हिँड्दो रहेछ त्यो वासुदेव, म पनि हेर्छु।
प्रेमको बिहाको लागि कति केटी हेरिसके, सबैतिर त्यो दलितलाई बिहे गरेको कुरा फैलिसकेको रहेछ। दलितलाई बिहे गरेर दुई दिनमा छाडिदिने त्यो केटाको के विश्वास गर्नु भन्छन्। कसैले मुखले ठिक्क पार्छन्, छोरी दिन मान्दैनन्। प्रेमको होस नहुँदै छिटो भन्दा छिटो बिहे गरिदिउँ भनेको किन कुरा मिलिरहेको छैन? आज सिरान गरे काकाले भनेको कुरा पक्का भइदिएदेखि आनन्द हुन्थ्यो। जसरी भए पनि प्रेमको बिहे गर्नु छ। नराम्रो कुरा कति छिटो फैलिँदो रहेछ। राम्रो कुरा कतै पुर्याइदिनु पर्यो भने लाख बिन्ती गर्नुपर्छ, मान्छेहरूलाई पुर्याइदिउ न यो समाचार भनेर। तर नराम्रो कुरा भुसको आगो जस्तै भित्रैभित्र फैलिसकेको हुँदो रहेछ। जतिसुकै नराम्रो कुरा फैलिए पनि, जे नै भए पनि म पनि वासुदेव हुँ। वासुदेव, मैले हार्न जानेको छैन। हो, मैले हार्न जानेको छैन। वासुदेव हुँ। वासुदेवले कहिल्यै हार्न जानेको छैन।
फेरि कतै जान निस्क्या हो कि क्या हो दाइ?
होइन होइन, कतै जान्न। कहाँ जानु छ र हो? जहाँ गए पनि गतिलो कुरा राम्रो कुरा एउटै सुन्न पाउने होइन। जसले पनि पहिला यस्तो थिइस् उस्तो थिइस् अहिले कस्तो भइस् भनेर दिमाग नै खलबलाइदिन्छन्।
बाबा पनि तेरो बिहे गरिदिनको लागि केटी हेर्न जानुभएको छ।
एउटा कुरा भन् त, बाबाले कति केटीसँग कुरा गरिसक्नुभयो तर कसैले पनि मसँग बिहे गर्नै मान्दैनन्। ममा के कुराको कमी छ तँलाई के लाग्छ भन् त मलाई?
हिरा र किरा चिन्न नसक्ने मान्छे भएपछि यस्तै हुन्छ। अब अहिलेको जमानामा त जस्तो सोझो केटा कहाँ पाइन्छ ल भन त? अब अहिले प्राय केटीहरूले आफ्नो जीवनसाथी आफै खोजिसकेका हुन्छन्, अनि बा आमाले खोजेका केटीसँग कसले बिहा गर्छ र?
भनेपछि तैँले पनि आफै खोजिसकेका छेस् कि क्या हो?
ह्या दाइ पनि, तँलाई र मलाई बा आमाले राम्रो संस्कार दिनुभएको। त पनि बा आमाले जे भन्नुहुन्छ त्यही मान्छस्, म पनि बा आमाले जे भन्नुहुन्छ त्यही मान्छु।
हुन त तेरो कुरा पनि ठिक हो। सुन्न बहिनी, मलाई घरमा बस्दा बस्दा दिक्क लाग्छ, कतै गएर काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, कसैसँग चिनजानै छैन। पुरानो कुराहरू केही सम्झिन पनि सकिरहेको छैन। अब कोसँग कहाँ के काम खोज्न जानु?
दाइ छोडिदे अब, तैँले अझ पनि पुरानो कुराहरू सम्झिन सकेको छैनस्। बिस्तारै बिस्तारै सम्झेलास् अनि काम गर्लास् नि। त्योभन्दा अगाडि तेरो बिहे भइदिए चाहिँ आनन्दै हुन्थ्यो। यो घरमा भाउजू आउनुहुन्थ्यो अनि भाउजूले घर सम्हाल्नुहुन्थ्यो।
अनि अहिले चाहिँ हाम्रो घर लथालिङ्ग भएको छ र सम्हालिएको छैन।
भाउजू आएपछि झन् छुट्टै हुन्छ के दाइ। तेरो पनि विशेष ख्याल राख्नुहुन्छ भाउजूले। भाउजू आएपछि त झन् जाति हुँदै गइहाल्छस् नि। भाउजूको माया, भाउजूको रेखदेखमा तैँले सबै कुरा सम्झिन्छस्, मलाई विश्वास छ।
खोइ के खोइ के। अब बाबा कुरा गर्न जानुभएको छ, यदि कुरा मिल्यो भने तैँले भने जस्तै तेरी भाउजू आएर यो घर सम्हालिने त।
धन्न मलाई बचायो, नत्र त के हुन्थ्यो होला।
अलिक सम्हालेर हिँड्नुपर्छ नि, उत्ताउली भएर हिँडेपछि त लडिहालिन्छ नि।
खै तिम्रो छेउमा आएपछि त के हुन्छ हुन्छ, होस नै ठेगानमा हुँदैन।
होस ठेगानमा छैन भने होस ठेगानमा ल्याउने, लडेर चोटपटक लागेपछि अनि थाहा हुन्छ।
कस्तो सन्केर बोलेको, आफूलाई चाहिँ भने उसँग मिठा मिठा कुरा गर्न मन लाग्छ, ऊ भने जहिले झर्केर सन्केर बोल्छ।
माया लाग्ने गरी बोल्नलाई त बेहोरा पनि त गतिलो हुनु पर्यो नि। बानी बेहोरा बोलचाल राम्रो भए पो व्यवहार पनि राम्रो गर्नु।
भन न त के गर्नु पर्यो, तिमीले जस्तो जस्तो भन्छौ म त्यस्तै त्यस्तै बनिहाल्छु नि। मैले लगाएको लुगा मन पर्दैन भने तिमी जस्तो भन्छौ म त्यस्तै लगाउँछु। हजुर तपाईँ भन्नुपर्छ भने म तिमीलाई त्यस्तै गरी भन्छु, तर तिमीले पनि मलाई मायाले बोल न।
ल ल भयो, मलाई यस्तो धेरै नाटक गरेको मन पर्दैन, मेरो धेरै काम छ, म गएँ।
काम गर्दा गर्दै आफ्नो ख्याल चाहिँ राख है, धेरै काम काम पनि नभन नि। आफूलाई चाहिँ ऊ कस्तो मनपर्छ, ऊ भने वास्तै गर्दैन। जे भए नि अन्तिममा मेरै हुने हो क्यारी।
ल ल आमा। पवित्रा, पवित्रा कहाँ गइछ यो? पवित्रा,
किन किन बोलाएको दाइ?
आमाले फोन गर्नुभएको थियो, बालाई फोन गर्नुभएको रे, बाको फोनै लागेन भन्दै हुनुहुन्थ्यो। अनि तुरुन्तै कुरा गर्नु छ रे। बा कहाँ, कसको त्यो सिरान घरे काका कि कसकोमा गएको होइन?
हो, सिरान घरे काकाकोमा जान्छु भनेर जानुभएको। यतिखेर भइसक्यो, अहिलेसम्म त आइपुग्न पर्ने।
म एकचोटि सिरान घरे काकाकोमा गएर आउँछु, आमासँग बाको कुरा गराइदिनु पर्नेछ।
अनि तैँले चिन्छस् त सिरान घरे काकाको घर? तँलाई केही कुरा थाहा नै छैन, बरु म जान्छु, त घरमै बस्न है।
गाउँमा सोध्दै गएपछि जसले पनि देखाइदिइहाल्छ नि। त यहाँ घरमा बसिस् भने खानासाना पनि बनाउँदै गर्न पाउँछेस्, म सोध्दै सोध्दै जान्छु।
त एउटा बाटो जालास्, बा अर्कै बाटो आइपुग्नु होला।
म यहाँबाट जाने बित्तिकै बाबा आउनुभयो भने आमासँग कुरा गर्नु रे भन्, केही इमर्जेन्सी कुरा छ रे, अनि मलाई पनि खबर गर है।
हुन्छ, बरु सुन त, त त्यहाँ सिरान घरे काकाकोमा जाँदाखेरि पर बाटो छ नि, हो त्यहाँ दुईटा बाटो छ, त दायाँतर्फ नगइकन माथितिर जा है।
ल ल, सोध्दै खोज्दै गइहाल्छु नि म है।
हस्।
होइन, आमालाई के चाहिँ त्यस्तो इमर्जेन्सी परेछ? ए, पैसाको लागि जानुभएको थियो, त्यही कुरा गर्न होला।
आज त दुई बारी स्याउला काटियो, यति भएपछि भोलि काट्न आउनु पर्दैन। कुन बेला पानी पर्छ टुङ्गै हुँदैन। यति भएपछि दुई दिनको लागि ढुक्क भयो।
कसले यस्तो गरेको होला? जतिसुकै पापी भए तापनि यस्तो त गर्न नहुने नि।
वासुदेव काका,
अह, मैले खोलिदिनु हुँदैन। जसले यो गर्यो पक्कै पनि त्यो मान्छेलाई पनि रुवाएको हुनुपर्छ। अरूलाई रुवाउने मान्छेले आफू पनि रुनुपर्छ भनेर बुझ्नुपर्छ।
पक्कै पनि यो यसकै परिवारले गरेको हुनुपर्छ। म यहाँबाट फुत्काउन मात्र। अहिलेसम्म त मैले जिउँदो छाडेको थिएँ। यिनीहरूको काल भन्ने छु, काल। वासुदेवलाई यस्तो अवस्थामा पुर्याएको सजाय पाउनेछन् तिनीहरूले। यस्तो सजाय पाउनेछन् कि तिनीहरूले तिनीहरूको सात पुस्ता पस्ताउनेछन्। वासुदेव, वासुदेव, वासुदेव।
दाइ छिटो आइछस् त, घर भेटिनस् कि क्या हो?
घर भेटेँ कि नभेट्नु, सोध्दै सोध्दै गएको, तर त्यहाँ बाबा पुग्नु नै भएको रहेछ। आउँछु भनेर आएन भन्दै हुनुहुन्थ्यो।
लौ, त्यही जान्छु भनेर जानुभएको मान्छे कहाँ जानुभएछ त?
खोइ कहाँ जानुभएको? झन् आमाले इमर्जेन्सी छ तुरुन्तै कुरा गराइदिए भन्नुभएको थियो, बाको अत्तो पत्तो छैन।
यस बेला भइसक्यो, अब आइपुग्नुहुन्छ होला नि। बरु आमालाई फोन गरेर चाहिँ बा आएपछि कुरा गराइदिन्छु भन्न।
बालाई फोन गर्दा फोन पनि लाग्दैन। जान्छु भन्ने ठाउँमा जानु पनि भएको छैन। गाउँमा थोरै दुश्मन छैनन्, कतै दुश्मनले केही पो गरे कि?
हाम्रा बालाई सानातिना दुश्मनले छुन पनि सक्दैनन्। टेन्सन नलि दाइ, बरु आमालाई चाहिँ फोन गरेर भनिदिइहाल, बा आउने बित्तिकै कुरा गराउँछु भनेर।
हेर, दुश्मनलाई कहिले पनि कमजोर सोच्नु हुँदैन। बालाई खोज्न जानुपर्ने पो हो कि?
ए दाइ, त पनि सानो सानो कुरामा टेन्सन लिन्छस् के, बालाई खोज्न जानु पर्दैन। सिरान घरे काकाकोमा जाँदा जाँदै अन्त कतै काम आइपर्यो होला, काम सकेपछि त आइहाल्नुहुन्छ नि। बरु छिट्टै आमालाई फोन गरिदिइहाल्न।
ल ल, फोन गरिदिइहाल्छु। हेलो आमा।
आज त एकै दिनमा दुई दुई भारी स्याउला ल्याइस् त।
बर्खाको बेला जुन बेला नि पानी पर्न सक्छ, ल्याएर राख्यो भने आनन्द हुन्छ नि आमा।
ठिकै हो तेरो कुरा पनि,
आमा, तपाईँलाई कस्तो छ अहिले?
ठिकै छ, अलिअलि स्या स्या भइरहेको छ।
तपाईँ धेरै तनाव लिनुहुन्छ, त्यही भएर हो कि आमा? म तपाईँलाई तातो पानी तताएर खान दिन्छु, हिँड्नुहोस् आमा।
के भयो पवित्रा, पुरा तनावमा देखिन्छस् त।
हेर्न आरती, बाबा घरमै आउनु भएको छैन।
कतै जानुभयो होला, आइहाल्नुहुन्छ नि, किन तनाव लिए कि?
अहिलेसम्म खबर नगरिकन बाबा कतै जानु नै भएको छैन। जुन ठाउँमा जान्छु भनेर जानुभएको त्यहाँ पनि जानुभएको छैन रे। फोन पनि अफ छ, लाग्दैन। आमा पनि घरमा हुनुहुन्न। आमा नभएको बेला, दाइलाई सन्चो नभएको बेलामा त्यसरी हराउने मान्छे हुँदै होइन मेरो बाबा। पक्कै पनि बाबालाई केही नराम्रो भएको हुनै पर्छ आरती।
हुन त वासुदेव काकाले कामै नराम्रो गर्नुहुन्छ, दुश्मन कति धेरै छन्। कसैले बदला लिनलाई नराम्रो पो गरेको हो कि?
आरती, तैँले के भन्न खोजेकी? मेरो बाबाले कहिले नराम्रो काम गर्नुभएको छ?
त्यो गौरीलाई मार्न खोज्नु भएको थियो अरे, गौरीको भाइलाई पनि टर्चर दिनुभएको थियो अरे। तेरो बाउको अन्याय र अत्याचार बढेकै थियो।
आफ्नो घरको मान सम्मान इज्जत बचाउनु गलत कुरा हो? आफ्नो इज्जत जाँदा टुलु टुलु हेरेर को चाहिँ बस्छ ल भन त? बाबाले तिनीहरूको कर्मको फल दिनुभएको हो। आफू तल्लो जातको भएर हामीसँग जोडिन आउनुको परिणामको फल भोगेको हो तिनीहरूले।
मान्छेले मान्छेलाई विभेद गर्दा त साह्रै चित्त दुख्छ पवित्र मेरो त।
होइन, सधैँ दलितको पक्ष लिएर बोल्छेस्, केही न केही कारण चाहिँ पक्कै छ। तेरो कोही दलित केटासँग पक्कै लभ परे जस्तो छ।
मान्छेले मान्छेलाई समान देख्नलाई लभ नै गर्नुपर्छ भन्ने छैन नि। म तल्लो जातको मान्छेसँग लभ परेछ भने पनि हाँसी हाँसी बिहे गरेर जान्छु। समाजले के भन्ला, घर परिवारले के भन्ला भन्दा पनि मेरो मनले जे भन्छ त्यही गर्छु म। तर जातकै कारण पिछडिएर चाहिँ बस्दिनँ।
भनेपछि दलित केटासँगै पहिला जाने भइस होइन? मैले कुरा बुझेँ। पछि दुःख पाएर रुँदै रुँदै फर्केर आउँदा बल्ल चाल पाउँछेस्।
भाग्यमा जे लेखेको छ त्यो भएरै छाड्छ के रे? आफ्नै जातकोसँग बिहे गरेर पनि रुन लेखेको छ भने रुनै पर्छ।
ल भयो, बिहेको कुरा नगर। मान्छेलाई यहाँ बाबा हराएर कति चिन्ता परिरहेछ।
तेरो बाउ चाहिँ कहाँ चाहिँ जानुभयो होला?
न फोन लाग्छ, न जान्छु भनेको ठाउँमा जानुभएको छ, न समयमा घर आएको छ। यस्तो राति भइसक्यो, कहाँ चाहिँ जानुभएको होला? मलाई त कस्तो पिर लाग्न थाल्यो। पवित्रा, अब के गर्ने होला?
त्यही त दाइ, मलाई पनि लास्टै डर लाग्न थाल्यो। कहाँ चाहिँ जानुभएको होला?
गाउँलेको मद्दत मागेर खोज्न पो जानुपर्ने हो कि?
त्यतिसम्म त पर्दैन दाइ, कहिलेकाहीँ ढिलो भइहाल्छ नि।
ढिला हुने भए पनि फोन त गर्न सक्नुहुन्थ्यो नि। फोन पनि लाग्दैन, फोन पनि आउँदैन, अनि चिन्ता लाग्दैन त?
फोनको ब्याट्री सकिया होला कि दाइ? अरू बेला आमाले चार्जमा राखिदिनुहुन्थ्यो, आज त आमा पनि हुनुहुन्न, बाबाले मोबाइल चार्ज गर्नै बिर्सिनु भयो होला। त्यही भएर फोन अफ भयो होला अनि फोन नलायो होला।
न घरमा आमा हुनुहुन्छ, न बा हुनुहुन्छ, के चाहिँ भएको होला हाम्रो घरमा? होइन, बा जान चाहिँ कहाँ जानुभयो होला त?
कहाँ आएर फसेँ म? त्यो दलित केटीले मलाई यस्तो अवस्थामा देखेर पनि त्यत्तिकै छोडेर गए। पक्कै त्यो त्यसकै परिवारको काम हो। त्यसको भाइलाई मैले यही रुखमा ल्याएर बाँधेको थिएँ। त्यसकै बदला लिँदैछन् मसँग। तर पस्ताउनेछन् तिनीहरू, नमज्जाले पस्ताउनेछन्। वासुदेव हुँ, वासुदेव।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। आजको एपिसोडमा वासुदेवलाई कसैले जङ्गलमा लगेर बाँधेको छ। जङ्गलमा बाघ पनि आएको छ, अब त्यो बाघलाई एट्याक गरेको छ। के वासुदेव जिउँदो रहला त? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी कथालाई अझ उत्कृष्ट बनाएर अगाडि लिएर जान चाहन्छौँ। कुन रूपमा अगाडि लिएर जाँदा तपाईँलाई कथा मनपर्छ, कुन रूपमा अगाडि लिएर जाँदाखेरि समाजबाट जातीय विभेद अन्त्य हुन्छ, के लाग्छ तपाईँलाई? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि मार्गनिर्देशन बन्नेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। यदि यो भिडियो मन परेको छ, हाम्रो टेलिचलचित्र धड्कन मन परेको छ भने सेयर गर्नुहोला, ताकि जहाँ जहाँ जातीय विभेद भइरहेको छ गाउँको कुना कन्दरासम्म यो टेलिचलचित्र पुगोस्। एउटा सन्देश बोकेर हामी अगाडि बढिरहेका छौँ। आउनुहोस्, हामी सँगै तपाईँहरू पनि हातमा हात मिलाएर अगाडि बढौँ। अर्को हप्ता अझ उत्कृष्ट रोचक कथाका साथमा आउने नै छौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्कार।